म वरुण राई र दुःखको कुरा लागेको छ हामी परदेशीलाई। अहिले जुन घटना नेपालमा भइरहेछ त्यो घटनाको लागि प्रकृतिको कुनै भर हुँदैन र अहिले जुन यो बाढी पहिरोले गर्दा जति क्षति भएछ अनि आम नेपालीहरू हामी सबै दुःख छौँ देखेर हामी परदेशबाट पनि धेरै दुखित भएको छौँ र सबैलाई सचेत गर्न चाहन्छु र आम नेपाली जति परदेशमा हुनुहुन्छ उहाँहरूलाई रातको कमी छ, अहिले खाने बस्नेको कमी छ। त्यो कारणले सम्पूर्ण हामी नेपाली एकसाथ जुटेर आम हाम्रो सरकार जुन हुनुहुन्छ गभर्मेन्ट, उहाँहरू पनि एकसाथ जुटेर त मेरो त्यो मेरो एरिया कहिले नभनी तपाईँहरू एकसाथ जुटी अघि बढ्नुहोस् भन्न चाहन्छु। किनकि त्यहाँ अहिले जुन यो चाइनादेखिको बाढी आयो भन्ने कुराहरू सुनिराखेको छ र यो बाढीले नेपालको धेरै कुराहरूमा क्षति पुगेको छ। क्षति पुगेको कारणले हामी नेपालीहरूले अब सोच्ने बेला आएको छ, किनभने गलत सोचमा होइन, नेगेटिभ सोचमा होइन, पोजिटिभ सोचमा हामी सम्पूर्ण जुट्नुपर्ने स्थिति आएको छ भन्न चाहन्छु र आम हाम्रो सरकार पनि अघि बढोस् भन्न चाहन्छु र ढिलो नगरी सम्पूर्ण सरकार, व्यक्ति अनि प्रधानमन्त्रीज्यू अनि जति माननीयज्यूहरू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, सेनाहरू हुनुहुन्छ, जति आम नेपाली जनताहरू हुनुहुन्छ उहाँ चाहिँ तपाईँहरू चाँडैमा सेवामा अघि बढ्नुहोस् भन्न चाहन्छु। र हामीले गरेको सेवा नै सबै कुराहरू ठुलो हुन्छ। हामी मन्दिर, मस्जिद, चर्च हामी गुम्बा जानुभन्दा पनि हामी मानिसलाई मानिसले सहयोग गरेको ठुलो एउटा सेवा हुन्छ। त्यो सेवामा सम्पूर्ण दाजुभाइ, आम नेपाली दिदीबहिनीहरू र आम नेपाली दाजुभाइहरू जुट्नुपर्ने स्थिति आएको छ र आम स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने आम नेपाली उहाँ गएर तपाईँहरू जुट्नुहोस् र तपाईँले गर्नु सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। हस् त, नमस्ते सबैजना, जय नेपाल, जय देश।